नमस्कार, तपाईलाई हालखबर मिडिया नेटवर्कको समाचारमूलक प्रस्तुति हालखबर समाचारमा स्वागत छ। म अनुज पछाई। अब सुरु गरौँ आज दिनभर भएका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिका लागि दरखास्त आह्वान। पूर्व राजा शाह भन्छन्, मलाई आऊ देश बचाऊ भनेको सुन्छु, म नेपालमै छु। जाजरकोट भूकम्प अहिलेसम्म 16,000 पीडितले पाए पहिलो किस्ता, 9,000 मात्र टहरा बने। स्वदेश फर्किए भारतीय विदेश मन्त्री जयशंकर। भारतीय दूतावासले 20 करोडका योजना बाँड्ने सम्झौता खारेज नभए आन्दोलन गर्ने झलनाथ खनालको चेतावनी। चौतर्फी विरोधपछि प्रधानमन्त्रीले भने भारतीय दूतावासले 20 करोड आफू खुसी खर्च गर्न पाउँदैन। अध्यक्ष ओली र रवि लामिछाने बीच भेटवार्ता। 99 प्रहरी निरीक्षक र 98 प्रहरी उपनिरीक्षकका लागि सशस्त्र प्रहरीमा भर्ना खुल्यो। पशुपति क्षेत्रमा हुने आरतीको भिडियो व्यापारिक प्रयोजनका लागि खिच्न निषेध। मासिक 1,60,000 रुपैयाँ कोषलाई तिर्ने गरी बुढा सुब्बा डिजिटलले पायो ठेक्का। र टुटलका संस्थापक शिक्षित भट्ट पक्राउ। अमेरिकाको एक विद्यालयमा चल्यो गोली, एकजनाको मृत्यु। U19 विश्वकपका लागि नेपाली टिम लाग्यो दक्षिण अफ्रिकातर्फ। अब समाचार विस्तारमा। समाचार सुरु गर्नुभन्दा पहिले तपाईँ हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न भने नबिर्सनुहोला। हाम्रा यस प्रस्तुति तपाईँहरूलाई कस्तो लागेको छ कृपया कमेन्ट बक्समा लेख्न पनि नबिर्सनुहोला। अब सुन्नुहोस् पुरा समाचार। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिका लागि दरखास्त आह्वान भएको छ। नाम सिफारिस गर्न गठित छनौट तथा सिफारिस समितिले रिक्त उपकुलपतिका लागि दरखास्त आह्वान गरेको हो। आज सार्वजनिक सूचनामा कुलपतिबाट रिक्त उपकुलपति नियुक्त गर्न त्रिभुवन विश्वविद्यालय ऐन 2048 को दफा 18 को उपदफा 2 अनुसार गठित सिफारिस समितिबाट स्वीकृत कार्यविधि 2080 अनुसार योग्यता पुगेका इच्छुक नेपाली नागरिकबाट 10 दिनभित्र दरखास्त पेश गर्न भनिएको छ। दरखास्त सिंहदरबारमा रहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा कार्यरत समयभित्र पेश गर्नुपर्नेछ। दरखास्तमा शैक्षिक योग्यता, वैयक्तिक विवरणसहित सोचपत्र, 4 वर्षीय व्यवसाय कार्ययोजना बुझाउनु पर्नेछ। रिक्त उपकुलपति सिफारिसमा प्रधानमन्त्री एवं विश्वविद्यालयका कुलपति पुष्पकमल दाहाल प्रचण्डले गएको कार्तिक तेस्रो हप्ता शिक्षा मन्त्रीको संयोजकत्वमा 3 सदस्यीय गठित समिति गठन गरेका थिए। त्रिवी उपकुलपति डाक्टर धर्मकान्त बास्कोटाको कार्यकाल कार्तिक 16 गते सकिएको थियो। बास्कोटाको कार्यकाल सकिएपछि रेक्टर सिलवाल भूषालले नियमित उपकुलपतिको जिम्मेवारी सम्हालिरहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले आफू मुलुकभित्रै रहेर देशको अवस्था निहालिरहेको बताएका छन्। भैरवामा बिहिबार नागरिक अभिनन्दन ग्रहण गर्दै शाहले नागरिकले आऊ देश बचाऊ भन्ने आवाज सुन्न थालेको पनि बताएका छन्। म जता जाऊ जता पुगो जनआवाज उठेको सुन्छु। मलाई आऊ हाम्रो देश बचाऊ, देशको सभ्यता र समृद्धि बढाऊ, यहाँ उभिएर म भन्छु, म बोलिरहेको छु, देश बनोस् देश बचोस् भन्ने आफ्ना पुर्ख्यौली भावना, इच्छा, आकाङ्क्षा पोखिरहेको छु। म अन्त गएको छैन, सदा सदा नेपालीको साथमा छु, नेपालमै छु। नेपालीहरूको सुख दुःख, सुविधा असुविधा, बाधा पीडा तथा हिजो आजको अवस्थालाई नजिकैबाट निहालिरहेको छु, पूर्व राजाले भनेका छन्। उनले बुद्धभूमि सगरमाथाको देश सुन्दर, अति मनोरम, यतिका सम्पदा कति कति मूल्य मान्यता र सभ्यता भएर कता कता हराइरहेको बताएका छन्। कता कता आफै हराइरहेका छौँ उनले भनेका छन्। समाज कानुन र व्यवस्था बिना देश अस्तित्वमा रहन नहुने बताउँदै देश सुहाउँदो बलियो अभिष्टहरू मार्फत अगाडि बढ्नुपर्ने बताएका छन्। तर आज देश जर्जर भएको छ। बेरोजगारी, गरिबी, शैक्षिक कमजोरी र बाध्यकारी परिस्थितिले लाखौँ युवा जनशक्ति विदेशिएको छ। देशको माया नभएर होइन, अवस्था बिग्रिएर असन्तोष, आक्रोश तथा विवश भएर युवा जमात बाहिरिएका छन्। यस्तो अवस्थाको अन्त्य हुनैपर्छ उनको भनाइरहेको छ। जाजरकोटमा सरकारले एक महिनाभित्र त्रिपालबाट अस्थायी आवासमा सार्ने घोषणा गरेको भए पनि 2 महिना बित्दा पनि 9,000 परिवारले मात्र अस्थायी आवास बनाएका छन्। अस्थायी आवास बनिसकेका परिवार पनि उक्त टहराभित्र सर्न सकेका छैनन्। सरकारले अस्थायी आवासका लागि भूकम्प पीडितलाई दिने 50,000 अनुदान मध्ये अहिलेसम्म पहिलो किस्ता 16,063 परिवारले मात्र पाएका छन्। करिब 20,000 परिवारले अझै पहिलो किस्ताको रकम पाउन सकेका छैनन्। जाजरकोटमा 35,140 लाभग्राही कायम भएका छन्। त्यसमध्ये अझै 26,000 अस्थायी आवास बन्न बाँकी रहेका छन्। हिउँद जान लाग्दा पनि सरकारी ढिलासुस्तीले भूकम्प पीडितहरू तिरपालको चिसोमै रात काट्न बाध्य रहेका छन्। भूकम्पले बाँचे पनि चिसोले मरिन्छ कि भन्ने चिन्ताले पीडितहरूलाई सताइरहेको छ। बैंक खाता खोल्नुपर्ने, देशका अन्य ठाउँमा घर भएको नभएको स्वघोषणा दिनुपर्ने, प्रहरी मुचुल्का घर भत्काउनु पर्ने लगायतका प्रक्रियागत झन्झटका कारण धेरै भूकम्प पीडितले अहिलेसम्म सरकारले दिने भनेको पहिलो किस्ताकै अनुदान रकम पाउन सकेका छैनन्। भारतीय विदेश मन्त्री एस जयशंकर स्वदेश फर्किएका छन्। नेपाल भारत संयुक्त आयोगको बैठकमा भाग लिन बिहिबार नेपाल आएका जयशंकर आज दिउँसो त्रिभुवन विमानस्थलबाट भारतीय विमान मार्फत स्वदेश फर्किएका हुन्। उनलाई विमानस्थलमै पुगेर नेपालका परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले विदाई गरेका हुन्। भारतीय विदेश मन्त्री एस जयशंकरले पशुपतिको दर्शन पनि गरेका छन्। आज बिहान उनले पशुपति मन्दिरको दर्शन एवं पूजा अर्चना गरेका हुन्। पशुपति मन्दिर परिसरमा उनले रुद्राक्षको एउटा बोट पनि रोपेको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। उनलाई पशुपति क्षेत्र विकास कोषका पदाधिकारीले स्वागत पनि गरेका थिए। त्यस्तै उनले पुस्तकालय उद्घाटन गरेका छन्। भारतीय सहयोगमा निर्मित 3 तले पुस्तकालय भवन 2000 विद्यार्थीले अध्ययन गर्न सक्नेछन्। त्रिवी केन्द्रीय पुस्तकालयका कार्यकारी निर्देशक सागर राज सुवेदीका अनुसार 3 तल्ला नयाँ भवन अपाङ्ग मैत्री तथा लिफ्ट लगायतको सुविधा रहेको छ। नेपाल भारत संयुक्त आयोगको बैठकका लागि विदेश मन्त्री जयशंकर हिजो काठमाडौँ आएका हुन्। उनले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली सहित विभिन्न राजनैतिक दलका नेताहरूसँग हिजै भेटवार्ता गरेका थिए। चितवन राष्ट्रिय निकुञ्जमा रहेको धुर्बे हात्तीले पुनः आतंक मचाउन थालेको छ। सो हात्तीले बिहिबार बस्तीमा पसेर 4 घर भत्काएको थियो। निकुञ्जमा सूचना अधिकारी गणेश प्रसाद तिवारीले धुर्बे हात्तीले भरतपुर महानगरपालिका 23 बैरघारी क्षेत्रमा 4 घर भत्काएको जानकारी दिएका छन्। बुधबार साँझ माडी क्षेत्रमा देखिएको सो हात्ती बिहिबार बिहान बैरघारी क्षेत्रमा आइपुगेको हो। हात्तीलाई डाट गरेर रेडियो कलर जडान गरिएको छ। रेडियो कलरबाट नियमन गरिएको भए पनि बस्तीमा पस्न भने नछोडेको उनले बताएका छन्। हात्ती बस्ती पसेको जानकारी पाएसँगै निकुञ्जका कर्मचारी, नेपाली सेना, समुदायमा आधारित संस्था मार्फत जानकारी गराउने गरिएको उनले जानकारी दिएका छन्। हात्तीलाई बस्ती पस्न नदिनका लागि स्रोत साधनले सकेसम्मको उच्च स्तरको प्रविधि प्रयोग गरिएको भए पनि रोक्न नसकेको उनले बताएका छन्। हात्ती बस्तीमा पस्न थालेपछि निकुञ्ज आसपास बसोबास गर्नेलाई सतर्कता अपनाउन निकुञ्जले अनुरोध गरेको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले भारतसँग राष्ट्रियता विरुद्धको सम्झौता भएको आरोप लगाएका छन्। हिजो नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको सातौं बैठकमा भएका 4 सम्झौतामध्ये उच्च प्रभावयुक्त सामुदायिक विकास आयोजनाको नाममा आश्चर्यजनक सम्झौता रहेको भन्दै उनले आपत्ति जनाएका हुन्। यो सम्झौतालाई तुरुन्त रद्द गरी नेपाली जनताका सामु माफी माग्न समेत उनले सरकारसँग माग गरेका छन्। नेकपा एमालेका नेता डाक्टर भीम रावलले भारतीय दूतावासले आफू खुसी 20 करोडका योजना सञ्चालन गर्न पाउने सम्झौताको कडा विरोध गरेका छन्। नेता रावलले आज सामाजिक सञ्जालमा लेख्दै दूतावासले आफू खुसी 20 करोडका योजना सञ्चालन गर्न पाउने सम्झौताको भर्सना समेत गरेका छन्। उनले नेपाललाई भारतको उपनिवेश बनाउने कृत्यको सशक्त रूपमा निन्दा र विरोध गर्न सबैलाई आग्रह समेत गरेका छन्। नेता रावलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारकै बेला भएको कथित जनयुद्ध पनि भारतको स्वार्थमा भएको थियो भन्ने पुष्टि पनि भएको उल्लेख गरेका छन्। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल स्थित भारतीय दूतावासले 20 करोड रुपियाँसम्मको योजना आफू खुसी खर्च गर्न नपाउने बताएका छन्। खर्च गर्ने प्रक्रियामा रहेर मात्र रकम खर्च हुने उनको भनाइरहेको छ। आज बिहान राज्य व्यवस्था समितिको बैठकमा सदस्यले राखेको जिज्ञासाको जवाब दिँदै प्रधानमन्त्री प्रचण्डले सो कुरा बताएका हुन्। भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणको क्रममा बिहिबार काठमाडौँ स्थित भारतीय दूतावासले सिधै 20 करोडको योजना खर्च गर्न पाउने सम्बन्धित सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। त्यसको सत्ता गठबन्धनकै एउटा घटक एकीकृत समाजवादीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले सो सम्झौता राष्ट्रघाती भएको भन्दै आलोचना गरिरहेका छन्। गोरखाका एक पौरखी किसानले 9 किलोको एउटै काउली फलाएका छन्। गोर्खा नगरपालिका 7 कालाघारी स्थित धारापानीका एक कुमारी बस्नेतको बारीमा एउटै बोटमा 9 किलोको काउली फलेको छ। अहिले बस्नेतले उत्पादन गरेको काउली कृषि पर्यटन तथा व्यापार प्रवर्धन मेला 2080 को प्रदर्शनीमा राखेको छ। काउली जोग्दा पुरै 11 किलो थियो। कृषि ज्ञान केन्द्र गोर्खाका प्रमुख नीलकण्ठ पोखरेलले भनेका छन्। डाँठ र पात गरी 2 केजी घटाउँदा थुङ्गा मात्र 9 किलोभन्दा बढी रहेको छ। नेपालमा अहिलेसम्मकै सबैभन्दा ठूलो काउली भएको प्रमुख पोखरेलको दावी रहेको छ। यसअघि बागलुङ नगरपालिका 9 तित्याङ थापाथरका पदम खत्रीको खत्री एग्रो फर्ममा 8 किलो 880 ग्रामको काउली उत्पादन भएको थियो। करिब 1 रोपनी क्षेत्रफलमा काउलीको व्यावसायिक खेती गर्दै आएका किसान बस्नेतको बारीमा अनुमानित 8 किलोग्राम भन्दा बढीका काउली फलेका छन्। बारीमा उत्पादित काउली ठूलो भएकाले बजारमा बिक्री गर्न पनि कठिनाई हुने गरेको उनको भनाइरहेको छ। जनकपुर धाम अयोध्या भार यात्रा भारतको अयोध्या प्रस्थान गरेको छ। जानकी मन्दिरमा महन्त राम रोशन दासको नेतृत्वमा एक टोली राम जानकी मन्दिरको प्राण प्रतिष्ठाका लागि भार सहितको अयोध्या प्रस्थान गरेको हो। जनकपुर धाम स्थित जानकी मन्दिरबाट बिहिबार सुरु गरिएको यात्रा राति अबेर वीरगञ्ज पुगेको थियो। आज बिहान उक्त टोली वीरगञ्जबाट अयोध्याका लागि प्रस्थान गरेको हो। रक्सुलको बाटो भएर गोरखपुर हुँदै आज रातिसम्म अयोध्या पुग्ने लक्ष्य राखिएको छ। राम जन्मभूमि अयोध्यामा 500 वर्षको सङ्घर्षपछि राम जानकी मन्दिर निर्माण भएको छ। पाहुरमा विभिन्न प्रकारका कपडा, आभूषण, भाँडा, बर्तन साथै विभिन्न मिठाई तथा पकवान रहेका छन्। यसका साथै भगवान रामका लागि चाँदीको धनुष बाण, माता सीताको चरण पादुका लगायतका गरगहना समेत पाहुरमा राखिएको छ। भारयात्रा भारतको बेतिया, कुशीनगर, सिद्धार्थनगर, गोरखपुर हुँदै अयोध्या पुग्नेछ। जनवरी 22 तारिकमा भारतको अयोध्यामा निर्माण गरिएको नयाँ मन्दिरमा भगवान रामको प्रतिमाको प्राण प्रतिष्ठा हुने कार्यक्रम रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। आज अध्यक्ष ओलीलाई भेट्न सभापति लामिछाने ओली निवास बालकोट पुगेका थिए। अध्यक्ष ओली र सभापति लामिछाने बीच भेटवार्ता भए पनि के विषयमा कुराकानी भयो भन्ने खुलेको छैन। सत्ता गठबन्धनको प्रमुख घटक नेपाली काङ्ग्रेस निकट विद्यार्थी संगठन नेवी संघले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग्दै मार्च पास गरेको छ। नेवी संघले सरकारको विरोधमा सिंहदरबारदेखि बालुवाटारसम्म मार्च पास गरेको हो। प्रचण्ड सरकारले राज्य आतंक सिर्जना गरेको नेवी संघको मूल आरोप रहेको छ। काङ्ग्रेसकै समर्थनमा प्रधानमन्त्री भएका प्रचण्ड नेतृत्वको सरकारको विरोधमा नेवी संघ सडकमा उत्रिएको छ। प्रचण्ड नेतृत्वको गठबन्धन सरकारमा काङ्ग्रेसका 9 जना मन्त्री रहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेल मलेसिया प्रस्थान गरेका छन्। मलेसियाको क्वालालम्पुरमा पार्टी सम्बन्ध प्रवासी नेपाली एकता समाजको भेलामा सहभागी हुन अध्यक्ष लिङदेल गैराती मलेसिया प्रस्थान गरेका हुन्। कार्यक्रमको क्रममा लिङदेलले मलेसियामा रहेका नेपाली समुदायसँग भेटघाट, छलफल र अन्तर्क्रिया गर्ने प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। उनले पार्टीका वरिष्ठ नेता समेत रहेका उपाध्यक्ष बुद्धिमान तामाङलाई कार्यवाहक अध्यक्ष समेत तोकेका छन्। अध्यक्ष लिङदेल पौष 24 गते स्वदेश फर्कनेछन्। तनहुँको देवघाट गाउँपालिका 4 को 5 गाउँमा विद्युत विस्तार भएको छ। हालसम्म विद्युत पहुँच नपुगेको उक्त ओडाको बुढाघारी, बसेनी, काफलस्वारा, बाफस र डुडे स्पानीमा विद्युत विस्तार भएको छ। भरतपुर विद्युत वितरण केन्द्र आबघारी सब स्टेसन मार्फत ती गाउँमा 130 घरमा बिजुली बलेको देवघाट 4 का वडा अध्यक्ष मित्रलाल गुरुङले जानकारी दिएका छन्। बिजुलीका लागि मिटर बक्स र प्राविधिक भने तनहुँको आबु खैरेनी सब स्टेसनले उपलब्ध गराएको छ। काठमाडौँको न्यूनतम तापक्रम 3.5 डिग्री सेल्सियस झरेको छ। आज बिहान 5:45 बजे मापन गर्दा काठमाडौँको न्यूनतम तापक्रम 3.7 डिग्री रहेकोमा 8:45 बजे मापन गर्दा घटेर 3.5 डिग्रीमा पुगेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। महाशाखाकै मौसमविद प्रतिभा मानन्दले यो तापक्रम यो वर्षकै जाडो सिजनको अहिलेसम्मकै सबैभन्दा कम रहेको बताएकी छन्। सशस्त्र प्रहरीले प्रहरी निरीक्षक, इन्सपेक्टर, प्रहरी सहायक निरीक्षक असैदेखि विभिन्न पदहरूमा नयाँ भर्ना गरेको छ। शुक्रबार सूचना प्रकाशन गर्दै सशस्त्र प्रहरी बलले 99 जना इन्सपेक्टर, 98 जना असै, 65 जना भान्से, 10 जना सूचीकार, 4 जना सूचीकार, 4 जना केशकर्तक, 5 जना चर्मकर्मी र 3 जना मालीका लागि दरखास्त आह्वान गरेको हो। इच्छुक तथा योग्यता पुगेका व्यक्तिहरूले माघ 10 गतेसम्म आवेदन दिन सक्नेछन्। उम्मेदवारले अनलाइन मार्फत पनि आवेदन दिन सक्नेछन्। प्रहरी निरीक्षक र सहायक निरीक्षक पद अनलाइन आवेदन दिएका मध्ये फागुन 2 गते भित्र र विभिन्न ट्रेड पदमा उम्मेदवारी दिएका मध्ये माघ 24 गतेभित्र दरखास्त दिँदा तोकेको कार्यालयमा उपस्थित हुनुपर्नेछ। त्यस्तै नेपाल प्रहरीका 492 जना प्रहरी सहायक हवलदारको एकैपटक सरुवा पनि गरिएको छ। नुवाकोटमा वृद्धको हत्या गरेर फरार भएका एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा शिवपुरी गाउँपालिका 6 बखती टोलका 22 वर्षीय सुकु तामाङ रहेका छन्। शिवपुरी 6 खत्री टोलकी 75 वर्षीय नेत्र कुमारी घरती छेत्रीको सोमबार राति 10 बजे हत्या भएको थियो। अनुसन्धानका क्रममा घटनामा संलग्न तामाङलाई जिल्ला प्रहरी कार्यालय नुवाकोटबाट खटिएको प्रहरीको विशेष टोलीले पक्राउ गरेको हो। घटनामा संलग्न तामाङको साथबाट प्रहरीले 83,000 रुपैयाँ सहित मृतकको कानमा लगाएको सुनको बेरुवा र पोते बिनाको तिलहरी समेत बरामद गरेको छ। प्रहरीले 1843वटा हजारका नक्कली नोटसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रौतहटको गुजरा नगरपालिका 5 हरिहरपुर बस्ने 25 वर्षीय सन्दीप यादव रहेका छन्। उनलाई प्रहरीले बिहिबार साँझ रौतहटको देवाही गोनाही नगरपालिका 8 पटेल चोकबाट नक्कली जस्तो देखिने नेपाली 1000को नोट 1843 थानसहित पक्राउ गरेको हो। पक्राउ परेका यादवको साथबाट विभिन्न बैंकको एटिएम कार्ड 5 थान र 16,65,000 रुपैयाँ उल्लेख भएको चेक 3 थान समेत बरामद भएको प्रहरीले जनाएको छ। बागमती नदी किनारमा हुने गंगा आरती र कोर क्षेत्रमा हुने दीप प्रज्वलनको भिडियो व्यापारिक प्रयोजनका लागि खिच्न निषेध गरिएको छ। पशुपति क्षेत्र विकास कोष र बुढासुब्बा डिजिटल प्रहरीले मन्दिर परिसरमा सूचना राख्दै व्यापारिक प्रयोजनका लागि भिडियो खिच्न निषेध गरेको हो। कोषका प्रवक्ता रेवती रमण अधिकारीले पशुपति क्षेत्रमा भिडियोहरू खिच्ने जथाभावी व्यावसायिक प्रयोजनका लागि खिच्ने गरेको पाएपछि उक्त सूचना राखिएको बताएका छन्। यसरी खिचेर सामाजिक सञ्जालमा भिडियो राखेको पाएमा बुढासुब्बा डिजिटल प्रणालीले कपिराइट लगाउने उनले बताएका छन्। नियमन गर्ने भन्दै कोषले यसका लागि सार्वजनिक खरिद ऐन अनुसार ठेक्का प्रक्रिया अनुसार बुढासुब्बा डिजिटल प्रणाली छानेको उनले बताएका छन्। केही महिना अघि मासिक रूपमा 1,60,000 रुपियाँ पाउने गरी कोष र बुढासुब्बाबीच सम्झौता भएको थियो। यो सम्झौता 5 वर्षका लागि भएको प्रवक्ता अधिकारीले बताएका छन्। राइड सेयरिङ एप टुटलका संस्थापक शिक्षित भट्ट पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले भट्टलाई पक्राउ गरेको एसएसपी भूपेन्द्र खत्रीले बताएका छन्। प्रहरीले उनलाई बिहिबार नै पक्राउ गरेको हो। नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालय मार्फत उजुरी आएपछि भट्टलाई नियन्त्रणमा लिएको एसएसपी खत्रीले बताएका छन्। प्रहरीले विभिन्न समयमा नियन्त्रणमा लिएका तर सम्बन्धित धनीले फिर्ता नलगिएका 9000 बढी सवारी साधन निलाम गर्ने तयारी गरेको छ। पहिलो चरणमा काठमाडौँ उपत्यका प्रहरी कार्यालय र क्रमशः देशभरका प्रहरी कार्यालय तथा सरकारी परिसरमा रहेका बेवारिसे सवारी बेच्न लागेको हो। 2066 साल यता देशभर 9641वटा 2 तथा 4 पाङ्ग्रे सवारी प्रहरी कार्यालय परिसरमा कबाड झैँ थन्किएका छन्। तीमध्ये अधिकांश सामान्य मर्मत गरेर चलाउन सकिने खालका छन् भने केही पाटपूर्जा फेरेर चलाउन सकिन्छ। गुल्मीमा नसर्ने रोगका लागि पेन प्लस क्लिनिक सेवा सञ्चालन भएको छ। युनिसेफको साझेदारीमा काठमाडौँ इन्स्टिच्युट अफ चाइल्ड हेल्थद्वारा गुल्मी अस्पतालमा पेन प्लस क्लिनिक सेवा सञ्चालनमा आउन लागेको हो। नेपाल सरकारसँगको समन्वयमा सञ्चालित पाइलटिङ प्रोजेक्ट अन्तर्गत नेपालको 4वटा प्रदेशको 4वटा जिल्लामा नसर्ने रोगको पेन प्लस क्लिनिक सञ्चालन हुने भएको हो। यो सेवा सुरु भएपछि अस्पतालमा आउने गम्भीर तथा नसर्ने कडा रोगका बिरामी लाभान्वित हुनेछन्। क्लिनिकबाट अति गरिब र विपन्न नागरिकका लागि निःशुल्क रूपमा स्वास्थ्य बीमा गरिदिनुका साथै अन्य ठूला रोगका बिरामीको शल्यक्रिया गर्नु परेमा उनीहरूको सबै खर्च बेहोरेर उपचार गर्ने व्यवस्था रहेको क्लिनिककी मेडिकल अधिकृत रेणुका थामीले बताएकी छन्। त्यस्तै गुल्मी दरबार र रुरु क्षेत्र गाउँपालिकामा नसर्ने रोग सम्बन्धी अन्तर्क्रिया कार्यक्रम पनि सञ्चालन भइरहेको छ। काठमाडौँ भ्याली मेयर्स फोरमको छैटौं बैठकले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको कार्य नेपाल सरकारलाई नै जिम्मा दिने निर्णय गरेको छ। बुधबार गोकर्णेश्वर नगरपालिकाको आयोजनामा बसेको बैठकले सो निर्णय गरेको हो। बैठकले नेपाल सरकार र नेप वेस्टको बीचमा 2018मा भएको सम्झौता हालसम्म कार्यान्वयन हुन नसकेको र नेपाल इन्भेस्टमेन्ट बोर्डले काठमाडौँको महानगरपालिकालाई कार्यान्वयनका निमित्त पठाए पनि महानगरपालिकाले सरकारलाई फिर्ता पठाइसकेकाले सरकारले नै फोहोर व्यवस्थापनको बाँकी काम गर्न आग्रह गर्ने निर्णय भएको ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले बताएका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य सूर्य थापाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई वृद्ध भत्ता खाएर चुपचाप बस्न आग्रह गरेका छन्। शुक्रबार बुटोलमा नेकपा एमाले गुल्मी रूपन्देही सम्पर्क मञ्चको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै थापाले धेरै चलखेल गरे पुराना सबै करतुत जनसमक्ष ल्याउने चेतावनी समेत दिएका छन्। राष्ट्रिय सभामा एमाले भागबण्डा खोजेको नभएर हैसियत अनुसारको राष्ट्रिय सहभागिता रहने भए सहकार्य गर्न सकिने प्रस्ताव मात्रै छलफल भएको थापाको भनाइरहेको छ। सरकारले बालकुमारीमा दुई युवा मारिएको घटना छानबिनका लागि गठित जाँचबुझ आयोगका अध्यक्षलाई राज्य मन्त्री सरहको सुविधा दिएको छ। गृह मन्त्रालयका अनुसार उच्च अदालतका पूर्व न्यायाधीश शेखर प्रसाद पौडेललाई नेपाल सरकारले राज्य मन्त्री सरहको सुविधा दिएको हो। उनले प्राप्त गर्ने पारिश्रमिकको 50% भत्ता र सवारी चालक इन्धन र सवारी साधन बापत मासिक 70-80 रुपैयाँ उपलब्ध गराउनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले गाउँमा विकास र सुविधा पुगे पनि रोजगारी तथा आम्दानी नहुँदा मानिस नबसेको बताएका छन्। गाउँमा विकास पुग्न थाले पनि उपभोग गर्ने मानिस कोही नहुने हुन् कि भन्ने चिन्ता देखिएको उनको भनाइरहेको छ। तनहुँको भानु नगरपालिकामा रहेको पुर्कोट माध्यमिक विद्यालयको 7 वार्षिक समारोहलाई शुक्रबार सम्बोधन गर्दै उनले गाउँमा बिस्तारै विकास पुगे पनि सम्मानजनक रोजगारीको अवस्था भने नरहेको बताएका छन्। श्रमको सम्मान गर्ने संस्कृतिको विकास गर्न जरुरी रहेको उनले बताएका छन्। अबको शिक्षा पनि यिनै विषयमा केन्द्रित हुनुपर्छ उनको भनाइरहेको छ। काठमाडौँ उपत्यकाका स्थानीय बासिन्दाले मेलम्ची खानेपानी नियमित वितरण गर्नुपर्ने र पानी माथिको चलखेल बन्द गर्नुपर्ने माग राखेर प्रदर्शन गरेका छन्। शुक्रबार पाटन दरबार क्षेत्रमा र्यालीसहित उपत्यका मेलम्ची खानेपानी सङ्घर्ष समितिले विरोध प्रदर्शन गरेको हो। उनीहरूले खाली भाँडासहित प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीले मेलम्चीको पानी माथिको चलखेल बन्द गर्नुपर्ने, मेलम्चीको पानी तत्काल वितरण गर्नुपर्ने लगायतका प्लेकार्ड बोकेका थिए। गत वर्ष वितरण सुरु भएको मेलम्चीको पानी पुनः मुहान मर्मत गर्नुपर्ने भन्दै हाल रोकिएको छ। नेपाल चिकित्सक सङ्घले काठमाडौँ मेडिकल कलेज केएमसीका आवासीय चिकित्सक डाक्टर विशद दाहालमाथि लगाएको निलम्बन तुरन्त फिर्ता लिन माग गरेको छ। निलम्बन अविलम्ब फिर्ता लिएर अध्ययन अध्यापनका लागि अगाडि नबढाएसम्मको खण्डमा आन्दोलनका कार्यक्रम सार्वजनिक गर्न बाध्य हुने सङ्घले शुक्रबार जारी गरेको विज्ञप्तिमा उल्लेख गरेको छ। दाहालमाथि लगाएको निलम्बन तुरन्त फिर्ताले अध्ययन सुचारू गराउन सङ्घले यसअघि नै अनुरोध गरेको भए पनि हालसम्म निलम्बन फिर्ता नहुनाले गम्भीर बनाएको विज्ञप्तिमा उल्लेख गरेको छ। यही क्रममा आज बसेको सङ्घको आकस्मिक बैठकले निलम्बन फिर्ता लिन तथा चिकित्सा शिक्षा आयोग काठमाडौँ विश्वविद्यालय लगायत सरकारवालाहरूको कार्यदल बनाई स्वास्थ्य शिविर, शैक्षिक गतिविधि लगायतका आवासीय चिकित्सकहरूले उठाएका जायज मागहरूलाई सम्बोधन गर्न माग गर्ने निर्णय पनि गरिएको छ। गोरखाको मनासलु क्षेत्रमा अहिलेसम्मकै सबभन्दा धेरै 9177 जना विदेशी पर्यटक पुगेका छन्। यसअघि सबैभन्दा धेरै पर्यटक आएको भनिएको सन् 2017 सालमा भन्दा सन् 2023मा 1500 जनाले धेरै पर्यटक आएको मनासलु संरक्षण क्षेत्र आयोजना एमक्यापले जनाएको छ। 6 वर्षअघि सन् 2017मा 7655 जना विदेशी पर्यटकले मनासलु क्षेत्र भ्रमण गरेका थिए। सन् 2023मा 9177 जना विदेशी पर्यटकले भ्रमण गरेको एमक्यापका प्रमुख सन्तोष शेरचनले बताएका छन्। राष्ट्रिय सभा निर्वाचनका लागि नेकपा एमाले कोशी प्रदेशमा 7 जनाको नाम सिफारिस गरेको छ। एमाले कोशी प्रदेश कमिटिको पदाधिकारी बैठकले 4 पुरुष र 3 महिला गरी 7 जनाको नाम केन्द्रमा सिफारिस गरेको छ। एमाले कोशीका अध्यक्ष घनश्याम खतिवड़ाका अनुसार पुरुषतर्फ भोजपुरका परशुराम अधिकारी, झापाका उमानाथ ओली, खोटाङका कर्ण घले र झापाका हरिशचरण बानियाको नाम उम्मेद्वारको रूपमा सिफारिस भएको छ। त्यस्तै महिलातर्फ रुक्मिणी कोइराला, मेची माया धिमाल र रोशनी मेचेको नाम सिफारिस भएको छ। राष्ट्रिय सभाको निर्वाचनमा कोशीमा 2 सिटका लागि चुनाव हुँदैछ।
गण्डकी विश्वविद्यालयले एकै व्यक्तिलाई चारवटा संकायको डिनको जिम्मेवारी दिएको छ। गण्डकी विश्वविद्यालयको विज्ञान तथा प्रविधि संकायका डिन डाक्टर कपिल अधिकारीलाई त्यहाँ पढाइ हुने सबै संकायको प्रमुख डिनको जिम्मेवारी दिएको छ। डिन अधिकारी विश्वविद्यालयको संगठन तथा शैक्षिक प्रशासन नियमावली 2077 विपरीत सबै संकायले डिनका रूपमा कार्यरत छन्, जबकि गण्डकी विश्वविद्यालयको ऐन 2076 को दफा 9 अनुसार प्रत्येक संकायको एकजना डिन हुनुपर्ने स्पष्ट कानुनी व्यवस्था रहेको छ। गण्डकी विश्वविद्यालय जीयुमा खेलकुद व्यवस्थापन बीएसएम, सूचना प्रविधि BIT, pharmacy B Pharma, bachelor of business administration BBA र bachelor of arts, bachelor of law BLLB विषयमा अध्यापन हुँदै आएको छ। घरधनीलाई आगो लगाएपछि आफ्नो शरीरमा समेत आगो लगाएका तर पछि अदालतले ज्यान मार्ने कसुरमा सजाय सुनाएका एकजनालाई कास्की प्रहरीले बिहिबार पक्राउ गरेको छ। पक्राउ पर्नेमा कास्कीको मादी गाउँपालिका 6 घर भई हाल पोखरा 13 काहुखोला बस्ने 44 वर्षका कृष्णबहादुर छेत्री रहेका छन्। कास्की जिल्ला अदालतले 18 भदौ 2080मा छेत्रीलाई ज्यान सम्बन्धी कसुरमा 10 वर्ष कैद र 1,04,000 जरिमाना गर्ने फैसला सुनाएको थियो। 9 वर्ष 11 महिना 18 दिन कैद र 1,04,000 जरिमाना भुक्तान गर्न बाँकी रही हालसम्म फरार रहेका थापालाई कास्की प्रहरीले बिहिबार पक्राउ गरेको हो। पक्राउ पछि छेत्रीलाई अदालतमा पेश गरेसँगै कारागार चलान गरिएको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता श्रवण कुमार विकले यसबारेमा जानकारी दिएका छन्। हेटौँडाबाट काठमाडौँ जोड्ने छोटो दूरीको सडक खण्ड भीमफेदी दक्षिणकाली खण्डमा आजदेखि गाडी आगमन बन्द गरिएको छ। दक्षिणकाली नगरपालिका अन्तर्गत पर्ने यस खण्डमा आजदेखि सडक स्तर उन्नतिको काम सुरु हुने भएकाले आउँदो चैत्र 30 गतेसम्म सडक बन्द रहने भएको हो। यो मार्ग हुँदै यात्रा गर्ने यात्रुले वैकल्पिक मार्गको प्रयोग गर्न जिल्ला प्रहरी कार्यालय मकवानपुरले आग्रह गरेको छ। अहिले काठमाडौँसम्म यात्रा गर्नका लागि कुलेखाने चितलाङ हुँदै काठमाडौँ पुग्ने बाटो र कान्ति लोकपथ खुल्ला रहेको मकवानपुर प्रहरीका प्रवक्ता लक्ष्मी भण्डारीले जानकारी दिएका छन्। उहाँका अनुसार नारायणगढ मुगलिङ सडक खण्ड हुँदै पनि काठमाडौँ पुग्न सकिन्छ। काठमाडौँको तिनकुनेमा विद्युतको पोलमा आगलागी भएको छ। आफै लागेको आगो सुरक्षाकर्मीले दमकल र ग्यास प्रयोग गरेर नियन्त्रणमा लिएका छन्। विद्युत सर्ट भएर आगलागी भएको प्रहरीको प्रारम्भिक अनुसन्धानको निष्कर्ष छ। आगलागीबाट बिजुलीको पोलमा बाँधिएका तारहरू जलेका छन्। दमकल र ग्यास प्रयोग गरेर आगलागी नियन्त्रणमा लिएको प्रहरी वृत्त बानेश्वरका डीएसपी शिवराज बुढाथोकीले जानकारी दिएका छन्। अब विदेशको खबर। आयोवामा रहेको एक स्कुलमा गोली चल्दा एकजनाको मृत्यु भएको छ, 5 जना घाइते भएका छन्। आयोवाको फेरी हाई स्कुलमा 17 वर्षीय एक विद्यार्थीले 6 कक्षाका विद्यार्थीहरूमा गोली चलाएका थिए। उनले चलाएको गोली 5 जना विद्यार्थी र एक शिक्षकलाई लागेको थियो। उनीहरूमध्ये एकजनाको अवस्था गम्भीर छ भने 4 जनाको अवस्था स्थिर रहेको छ। घटनास्थलमा गोली चलाउने विद्यार्थी नै मृत फेला परेका थिए। उनले अरूलाई गोली चलाएर आफ्नो आत्महत्या गरेको हुन सक्ने अनुमान प्रहरीको छ। अब खेल खबर। आइसिसी U19 विश्वकप क्रिकेट प्रतियोगिताका लागि नेपाली राष्ट्रिय टिम दक्षिण अफ्रिकातर्फ प्रस्थान गरेको छ। नेपाली क्रिकेट टिमलाई आज नेपाल क्रिकेट सङ्घ क्यानले विदाई गरेको हो। आगामी 19 जनवरीदेखि दक्षिण अफ्रिकामा हुने प्रतियोगितामा देव खनालको नेपाली टिमको कप्तानी गर्नेछन्। दक्षिण अफ्रिकामा नेपालले एक साता प्रशिक्षण गर्नेछ। एक सातापछि नेपालले सुरुवात वाम खेल खेल्नेछ भने त्यसपछि विश्वकप खेल्नेछ। यसपटकको विश्वकपमा नेपालसहित 16 टिमले भाग लिँदैछन्। विश्वकपमा नेपाल समूह डीमा रहेको छ। समूहमा नेपालसँगै पाकिस्तान, अफगानिस्तान र न्युजिल्यान्ड रहेका छन्। नेपालले पहिलो खेल 21 जनवरीमा न्युजिल्यान्डसँग खेल्नेछ। त्यस्तै 24 जनवरीमा पाकिस्तान र 27 जनवरीमा अफगानिस्तानसँग खेल हुनेछ। यसअघि नेपालले 13 जनवरीमा स्कटल्यान्ड र 16 जनवरीमा वेस्ट इन्डिजसँग वाम अप खेल खेल्नेछ। नेपालले सन् 2016 पछि U19 विश्वकप खेल खेल्न लागेको हो। 8 वर्षपछि विश्वकपमा स्थान पक्का गर्ने कार्यक्रम क्रममा नेपाल छनौटमा युएलाई स्तब्ध पारेको थियो। नेपाली टिममा देव खनाल कप्तान, अर्जुन कुमाल, आकाश त्रिपाठी, दीपक प्रसाद डुम्रे, दुर्गेश गुप्ता, गुलसन झा, दिपेश प्रसाद कडेल, विशाल विक्रम केसी, सुभाष भण्डारी, दीपक बोहरा ए, दीपक बोहरा बी, उत्तम थापा मगर, विपिन रावल, तिलकराज भण्डारी र आकाश चन्द रहेका छन्। यसैबीच भारतले नेपाललाई टी20 विश्वकप क्रिकेटको तयारीका लागि आवश्यक सहयोग गर्ने भएको छ। नेपाल भ्रमणमा रहेका भारतीय विदेश मन्त्री एस जयशङ्करले नेपाली टिमलाई विश्वकपमा छनौट भएकोमा बधाई दिँदै विश्वकप तयारीका लागि सहयोग गर्ने प्रतिबद्धता समेत जनाएका छन्। हवस् त, आजलाई हालखबर मिडिया नेटवर्कको समाचारमूलक प्रस्तुति हालखबर समाचार यति नै। हामी नियमित रूपमा समाचारहरू तपाईँको लागि प्रस्तुत गरिरहनेछौँ। त्यसको लागि हालखबर मिडिया नेटवर्कको युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न भने नबिर्सनुहोला। अहिलेलाई म अनुज पछालाई बिदा दिनुहोस्। नमस्कार।